खाली छ। ल हेर्नुहोस् है, एकदमै खाली छ आजको दिनमा। मोटरसाइकलहरू मात्रै छ आजको दिनमा। मोटरसाइकल र केही कारहरू, सार्वजनिक यातायातहरू पूर्ण रूपमा ठप्प छन्। ल हेर्नुहोस्, पूर्ण रूपमा यातायात व्यवसायहरू सार्वजनिक यातायातलाई बन्द गरेर बसिरहेको अवस्था छन्। यो कार्यालय समयमा ल हेर्नुहोस्, आज सार्वजनिक यातायातहरू पूर्ण रूपमा ठप्प छ देशको सङ्घीय राजधानी काठमाडौँमा। निजी सवारी साधन र मोटरसाइकलहरू मात्रै चलिरहेको अवस्था छ। पूर्ण रूपमा बन्द गरेर बसिरहेका छन्। देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका सम्पूर्ण नेपालीलाई नमस्कार अनि हार्दिक स्वागत छ आजको एपिसोड र यो श्रृङ्खलामा। आज यो ठ्याक्कै यो कार्यालय समयमा काठमाडौँको सडक सञ्जालहरू के छ देखाउनेछौँ हामी। ल हेर्नुहोस्, यो तीन कुने हो। सार्वजनिक यातायातहरू पूर्ण रूपमा ठप्प गरे। यो तीन कुनेबाट बानेश्वर माइतीघरतर्फ जाने खाली छ। ल हेर्नुहोस् है, एकदमै खाली छ आजको दिनमा। निजी कारहरू र मोटरसाइकलहरू मात्रै छन् सडकमा पूर्ण रूपमा। ल हेर्नुहोस्, सार्वजनिक यातायात व्यवसायीहरूले पूर्ण रूपमा बन्द गरेर गाडीलाई थन्काएर बसिरहनु भएको अवस्था छ। यहाँ चाहिँ ल हेर्नुहोस्, यो कार्यालय समय हो, ठिक 9 बजिसक्यो। 9 बजेदेखि 12 बजेसम्म अत्याधिक जाम हुने क्षेत्र हो यो। दिनभरि नै व्यस्त नै हुन्छ, तथापि 9देखि 12 बजेसम्मको समयमा चाहिँ अत्याधिक जाम हुने समय हो। सबैको कार्यालय समय जाने समय हो, त्यसकारण अत्याधिक जाम हुन्छ। हेर्नुहोस्, मोटरसाइकलहरू मात्रै छ आजको दिनमा। मोटरसाइकल र केही कारहरू, सार्वजनिक यातायातहरू पूर्ण रूपमा ठप्प छन्। ल हेर्नुहोस्, शास्ति पाउने भनेको सर्वसाधारणले नै हुन्। यो ल हेर्नुहोस् त, पूर्ण रूपमा यातायात व्यवसायहरू सार्वजनिक यातायातलाई बन्द गरेर बसिरहेको अवस्था छन्। सडक पूर्ण रूपमा खाली छ, सार्वजनिक यातायातहरू देखिएको छैन सडकमा। ल हेर्नुहोस्, सर्वसाधारणले शास्ति पाउने अवस्था हो यो। यो बानेश्वर क्षेत्रतर्फ यो कार्यालय समयमा अत्याधिक जाम हुने क्षेत्र हो। खाली छ, सडक खाली छ कार्यालय समयमा। ल हेर्नुहोस् त, खाली छ। यो बानेश्वर माइतीघर जानेतर्फ देशको सङ्घीय राजधानी काठमाडौँमा पूर्ण रूपमा बन्द छ। अस्ति चाहिँ गण्डकी प्रदेशमा यातायात ठप्प गरेको थियो। आज भने देशको सङ्घीय राजधानी काठमाडौँमा पूर्ण रूपमा ठप्प गरेको छ यातायात व्यवसायीहरूले, विभिन्न सङ्घ सङ्गठनहरूले। यसको परिणाम भनेको चाहिँ विशेषतः गण्डकी प्रदेश सरकारले 10 वर्ष पुरानो मोटरसाइकल र 15 वर्ष निजी सवारी साधनलाई गण्डकी प्रदेश सरकारले चाहिँ यो सार्वजनिक यातायातको मान्यता दिने भन्ने कानुन बनाएको भनेर चाहिँ यो विरोधमा जनाएको। खास गरी विशेष गरी राइड सेयरिङ एपहरूलाई बन्द गर्नु पर्यो, यो निजी सवारी साधनहरूले चाहिँ चलाउन पाएन भनेर चाहिँ यातायात व्यवसायीहरूले पूर्ण रूपमा ठप्प गरेको अवस्था छ। यो कतिको जायज हो? यहाँतिर अब केही बेरमा जुलुस गर्ने तयारी छ। यहाँ सार्वजनिक यातायातहरू एक पनि देखिएको छैन सडकमा। पूर्ण रूपमा ठप्प गरेर सर्वसाधारणलाई शास्ति दिएको छ यातायात व्यवसाय मित्रहरूले। ल हेर्नुहोस्, यो बबरमहल क्षेत्रतर्फको यो सडक, ल यो बानेश्वर माइतीघर क्षेत्र कार्यालय समयमा अत्याधिक जाम हुने क्षेत्र हो। साइकल र निजी कारहरू बाहेक कुनै पनि सार्वजनिक साधनहरू चलेको अवस्था छैन। यसले शास्ति पाउने भनेकै सर्वसाधारणले हुन्। यो सङ्घ सङ्गठनहरूले यातायात व्यवसायी र मजदुरहरूको हितको लागि काम गर्नु पर्यो क्या। होलान् कतिपय मागहरू जायज होलान्, तर सरकारले पनि आवश्यक मागहरू चाहिँ पुरा गर्नु पर्यो। अनावश्यक यो मागहरूलाई चाहिँ सम्बोधन गर्न अब जायज चाहिँ देखिएन। ल हेर्नुहोस्, यो क्षेत्र माइतीघर, यो कार्यालय समयमा अत्याधिक जाम हुने क्षेत्र आज भने पूर्ण रूपमा खाली छ। हामी यहाँबाट सिंहदरबारतर्फ अगाडि लाग्छौँ। यो सिंहदरबार माइतीघर क्षेत्र कार्यालय समयमा अत्याधिक जाम हुने क्षेत्र हो। आज भने पुरै खाली छ, पुरै खाली छ। ल हेर्नुहोस्, यातायात व्यवसायीहरूले सार्वजनिक यातायातलाई ठप्प गरेपछिको परिणाम हेर्नुहोस्। यहाँ कार्यालय समयमा खाली छ, खाली। सर्वसाधारणले अत्याधिक शास्ति पाएको अवस्था छ। कार्यालय जानको लागि यातायातको सुविधा छैन। ल हेर्नुहोस्, यो सिंहदरबार क्षेत्र, यो देशको मुख्य चोक हो, यो सिंहदरबार चोक पुरै खाली छ। यहाँ देशको मुख्य केन्द्र पुरै खाली छ। कार्यालय समयमा निकै जाम हुन्थ्यो। विभिन्न यातायात व्यवसायी सङ्गठनहरूले, सङ्घ संस्थाहरूले सार्वजनिक यातायात बन्द गरेर बसिरहेको अवस्था छ है यति बेला, जसले गर्दा सर्वसाधारणले निकै शास्ति पाउने अवस्था हो। गण्डकी प्रदेश सरकारले, विशेष गरी गण्डकी प्रदेश सरकारले चाहिँ 10 वर्ष पुरानो मोटरसाइकल र निजी चारपाङ्ग्रे साधनलाई चाहिँ राइड सेयरिङ एपलाई आबद्ध गराउने, सार्वजनिक यातायातको रूपमा सञ्चालन गरी चलाउन पाउने व्यवस्था लागू गरियो भनेर चाहिँ विरोधमा जनाएको हो सरकारप्रति। विश्वमा हरेक कुनामा, विश्वको हरेक देशहरूमा राइड सेयरिङ एपहरू सञ्चालन भइरहेको अवस्था छ। प्रविधि मैत्री सहज यो प्रविधि अनुसार पनि चल्नु पर्दछ। यातायात व्यवस्था ऐन 2049लाई टेकेर चाहिँ यो विरोध जनाइरहेको अवस्था छ। 2049 यातायात व्यवस्था ऐन 2049मा चाहिँ नि निजी सवारी साधनहरूले सार्वजनिक यातायातको व्यवसाय गर्न नपाउने भनेको छ। त्यसैमा टेकेर चाहिँ यातायात ठप्प गरेको अवस्था छ। 10 वर्ष पुरानो मोटरसाइकलले चलाउन नपाउने रे। ल हेर्नुहोस्, यहाँ पुरै खाली छ। यहाँ यो देशको मुटु यो टुँडिखेल अगाडि पुरै खाली छ। यहाँ कुनै पनि सार्वजनिक बस गाडी केही पनि देखिएको अवस्था छैन, पुरै खाली छ। मोटरसाइकलहरू मात्रै चलेको अवस्था, मोटरसाइकल र कारहरू मात्रै चलेको अवस्था छ। यो काठमाडौँ महानगरपालिका क्षेत्र चाहिँ निकै सफा भएको छ, सफा गरिएको भनौँ न। विभिन्न सङ्गठनहरू छन्, यातायात व्यवसाय, यातायात मजदुर सङ्घ व्यवसाय र यातायात मजदुर सङ्घ सङ्गठनहरू भनिएका, उहाँहरूले यातायात व्यवसाय र मजदुरहरूको हक हितमा काम गर्नु पर्यो। यसरी पूर्ण रूपमा यातायात नै बन्द गरेर चाहिँ सर्वसाधारण जनतालाई शास्ति दिनु भएन। यो दलीयकरण चाहिँ गर्नु भएन है तपाईँहरूले। यो दलीयकरण गरेर विरोध गर्ने, अनेक गर्ने, यो चाहिँ ठिक भएन। जायज मागहरूको सम्बोधन गर्नुपर्छ सरकारले। यद्यपि प्रविधि मैत्री विश्व बजारमा चलिआएको सिस्टमलाई चाहिँ व्यवस्थित गर्न चाहिँ जरुरी छ सरकारले पनि। त्यस उप चाहिँ विशेष गरी त अब पहिलाको कानुनमाथि टेकेर चाहिँ यिनीहरूले विरोध गरिरहेको अवस्था हो। त्यो कानुनलाई परिमार्जित गर्ने हो भने चाहिँ विरोध गर्ने अवस्था देखिँदैन। अहिले देशमा तीन तहको सरकार छ। तीन तहकै सरकारले आफ्नो कानुन चाहिँ निर्माण गर्ने प्रावधानहरू छन्। प्रदेश सरकारले, गण्डकी प्रदेश सरकारले निजी सवारीहरूलाई पनि राइड सेयरिङमा सार्वजनिक रूपमा सञ्चालन गर्न पाउने भनेर गरेपछि गण्डकीमा अस्ति पूर्ण रूपमा बन्द गरेको अवस्था थियो। आज देशको सङ्घीय राजधानी काठमाडौँमा बन्द गरेर सडकै पुरै खाली गरेको अवस्था छ। ल हेर्नुहोस् त, कार्यालय समयमा यो अत्याधिक जाम हुने क्षेत्र हो। यो न्यु रोड, सुनधारा, यो पुतली सडक, माइतीघर, सिंहदरबार लगायतका क्षेत्र, रत्नपार्क लगायतका क्षेत्रमा अत्याधिक जाम हुने क्षेत्र हो। पुरै खाली छ है, पुरै खाली छ। सर्वसाधारणले शास्ति पाउने अवस्था छ। निजी सवारी साधन मोटरसाइकलहरू हुनेले त कार्यालयमा समयमा पुग्न पाइयो, नहुनेले त कार्यालयमा समयमा पुग्न पाएन, काम कारबाही गर्न पाएन, यस्तै छ। ल मेरो पनि यही 12 वर्ष पुरानो मोटरसाइकल छ है। उनीहरूले चाहिँ 20 वर्ष गाडीहरू सडकमा धुवाँ उडाउँदै चलाउन मिल्ने, सरकारको नियमलाई उल्लङ्घन गर्दै 20 वर्ष सवारी साधनहरूलाई चलाउन मिल्ने, अनि 10 वर्ष थोत्रे मोटरसाइकल भनेर त्यो अभिव्यक्तिहरू, त्यो सूचनाहरू निकाल्नु भएन। जायज मागहरू। अब हामी त्रिपुरेश्वरतर्फ अगाडि बढ्छौँ। यहाँबाट शहीद गेटबाट त्रिपुरेश्वरतर्फ अगाडि बढ्छौँ। बल्ल यहाँ चाहिँ एउटा देखेँ है। ल यसरी चलाउनु पर्यो, चलाउनु पर्यो, सर्वसाधारणलाई दुःख दिएर भएन, चलाउनु पर्यो। ल हेर्नुहोस्, कार्यालय समयमा कति जाम हुने काठमाडौँ आज भने यस्तो अवस्थामा छ। ल हेर्नुहोस् त, पुरै खाली, पुरै खाली, एकदमै पुरै खाली। यसरी सधैँभरि काठमाडौँ उपत्यकामा यसरी चाहिँ खुल्ला निर्बाध रूपमा चल्न पाए पो हुनु। यो मैले यो भन्नुको अर्थ चाहिँ के हो भने सडक सञ्जाल फराकिलो भएको भए राम्रोसँग आनन्दले समयमा पुग्न पाइन्थ्यो। आज सार्वजनिक यातायात बन्द भएको कारण यो पुरा खुल्ला भएको हो, अन्यथा मान्छेलाई यो कार्यालय समयमा पुग्ने स्थिति चाहिँ हुँदैन। यो त्रिपुरेश्वर क्षेत्र अत्याधिक जाम हुने क्षेत्र कार्यालय समयमा, यो ठिक कार्यालय समयमै यो भिडियो हामीले प्रस्तुत गरिरहेका छौँ। पुरै खाली छ, सार्वजनिक यातायात नचल्दाखेरि पुरै खाली छ। ल हेर्नुहोस्, एकदमै खाली। यो थापाथली चोक अत्याधिक जाम हुने चोक पुरा खाली भएको अवस्था, साझा यातायात यहाँ चलिरहेको अवस्था रहेछ। यहाँ साझा यातायात हो, यसरी चल्नु पर्यो, चलाउनु पर्यो। सर्वसाधारणलाई शास्ति दिएर हुन्छ, चलाउनुहोस्, आउनुहोस्, सेवा दिनुहोस्, घाटा कसलाई हुन्छ? ठिक छ, यो मोटरसाइकलले चाहिँ अब राइड सेयरिङमा चाहिँ आबद्ध हुन केही फरक छैन, अनि ट्याक्सीलाई त भइहाल्यो नै, तर निजी कारहरूले चाहिँ यो पाउने व्यवस्था गर्नु भएन, सार्वजनिक यातायातको रूपमा प्रयोग गर्न व्यवस्था ल्याउनु भएन। मोटरसाइकल र ट्याक्सी त अब सार्वजनिक भइहाल्यो नै, मोटरसाइकलले चाहिँ यद्यपि विश्व बजारमा चलिआएको चाहिँ त्यस्तो फरक पर्दैन, त्यस्तो या सार्वजनिक यातायात व्यवसायीहरूलाई पनि त्यति असर गर्दैन। आफ्नो काम हो, मोटरसाइकल चढ्नेले मोटरसाइकल चढिहाल्नुहुन्छ, यातायात सार्वजनिक यातायात चढ्नेले सार्वजनिक यातायात चढिहाल्नुहुन्छ। ललितपुरको कुपन्डोलतर्फ केही फाटाफुट्टा एकाध दुई चलिरहेको अवस्था छ, अन्यथा पूर्ण रूपमै बन्द हो। यो समय यहाँ अत्याधिक जाम हुन्थ्यो, यहाँ पुरै खाली भएको अवस्था छ। ललितपुरको पुलचोक एरिया, यो पनि अत्याधिक जाम हुने एरिया, ललितपुरको मुख्य सहर पुरै खाली। सेवा दिनुस् तपाईँहरू, सेवा दिनुस्। यो पाराले त भएन, यातायातै ठप्प गर्ने त भएन। आवश्यक मागहरू त प्रशासनसँग जानु पर्यो नि त, सडकै बन्द गरेर हुन्छ। साझा यातायातले भने सञ्चालन गरिरहेको अवस्था छ, यसरी सञ्चालन गर्नुपर्छ। जावलाखेल यो व्यस्त चोक, कार्यालय समयमा सवारी साधनहरूको चाप हुने क्षेत्र पुरै खाली छ।